तपाईँहरूलाई थाहा नै छ, 9-10 महिना अगाडि जब टिकटक ब्यान भयो, इभा गिरी यही टपिकको बारेमा लिएर डिफ्रेन्ट डिफ्रेन्ट पडकास्टहरूमा गएर आफ्नो ओपिनियनहरू छोडिरहेको थियो होइन। तर त्यो टाइममा apparently she was getting some serious threats। अब मान्छेहरूले इभालाई बलात्कार गरिदिन्छु भनेर पनि धम्की दिइरहेको थियो भने उसलाई डेथ थ्रेट्स यानि मारिदिन्छु भनेर पनि धम्की दिइरहेको थियो क्या। So let's watch the video first है त।
मिन कमेन्ट्सहरू हुन्छ नि, मलाई त एकदमै मिन कमेन्ट्सहरू आएको छ, रेप थ्रेट्सहरू पनि आएको छ, डेथ थ्रेट्सहरू पनि आएको छ। सो बच्चै when I was बच्चै पहिल्यैदेखि त त्यस्तै कमेन्ट आउने, फर्स्ट फर्स्टमा चाहिँ यस्तो हेट्रेडवाला आउँदैन थियो, तर 2-3 इयर्स भयो होला त्यस्तो कमेन्टहरू आउनु थालेको। "I'm gonna kill you, मैले तँलाई बाटोमा भेटाएँ भने म तँलाई मारिदिन्छु", त्यस्तो पनि आउँछ नि त।
No woman should be getting threats like that यार हुन्छ। त्यस्तो धम्कीहरू पाउनु त औडा हो नि। I was assuming कि अब होइन, टिकटक ब्यान भएर अब त्यसको टपिकको बारेमा अब जे पायो त्यो ओपिनियन छोडेर चाहिँ अब मान्छेहरूले ट्रोल पनि गर्यो अब उसलाई होइन। अब lot of people hated her for that होइन, हुन्छ नि। अनि त्यही पिरियडमा चाहिँ आएको होला जस्तो लागेको थियो होइन। यत्तिकै जेनरली नै आउँछ भने त that's insane यार। Let's move on to the next video। Next video चाहिँ ब्यान्डेडको एउटा सानो क्लिप हो है त।
उसले मलाई माया गर्छ, तिमीलाई होइन।
कहिले बुझ्नु पर्ने? अह, होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
तिमी त पछिबाट आएको हो कि तिमी बिचमा आएको हो?
ऊ र म पहिले रिलेसनसिपमा थियो, त्यो तिमीलाई थाहा छ। त्यो थाहा अस्ति मेरो घरमा आएर पनि तिमीले त्यत्रो नाटक गर्यो होइन, त्यत्रो नाटक गर्यो, त्यही पनि ऊ मसँग थियो।
त्यो पहिलाको कुरा हो के?
त्यो कुरा त्यो
It kinda looks fake हुन्छ नि।
फेस देखेनौ त मलाई हान्छिस्?
अलिकति करेक्सन लिन सक्दैनस्?
I can say for sure होइन, तर जहाँसम्म लाग्छ it's scripted होइन। मान्छे थप्पड हानेको पार्ट र फेरि त्यो घाँटी नाक्न गएको पार्ट चाहिँ फेरि it seems pretty real है। केटाको लागि झगडा गरिरहेको छ होइन, बेसिकली दुईजना केटी है।
तेरो अगाडि यसले मलाई हान्दाखेरि त हेरेर बस्ने?
होइन, तिमी जाऊ, यससँग म कुरा गर्छु।
अँ, तैँले मलाई हान्ने? अँ, यसले
उता जान ल,
फर्स्ट त
मलाई हान्ने?
के हो पारा?
बरु यो केटीले हात हालेर होइन र।
उसलाई नै मन छैन भने तिमीले जबरजस्ती गरेर हुन्छ?
मलाई हात गर्ने यसले मेरो बोयफ्रेन्ड मेरो रिलेसनको बिचमा आउने, अझ मलाई हान्ने त?
तिमी जाऊ न,
अझ मलाई हान्ने?
तिमी जाऊ यहाँबाट, हेर तिमी धेरै अति
तिमी जाऊ, तिमी जाऊ न, अहिले जाऊ,
मलाई जा भन्छस् अझ?
बढ्दैछौ अब।
होइन, म आउँछु, म आउँछु, म आउँछु।
योसँग आएर मलाई जा भन्छस्? अँ, म पिटा खान आएको यहाँ। यो बिचमा आएर हामी दुईजनाको रिलेसनमा यो बिचमा आएर छ नि, यसको
तिमीहरू झगडा
यार के भएको के यो?
पिटा खानु पर्ने मैले? अँ,
यत्रो बिचमा तिमी आइरहेछ देखेनौ?
कहिले आएँ म बिचमा? तँ बिचमा आएर छस्। त जता पनि टाँसिन आउने, कस अर्काको बोयफ्रेन्ड देख्ने नहुने, केटा देख्ने नहुने।
टिकटक छोडिदेऊ, यसलाई निकाल प्लिज, यसलाई निकाल त यहाँबाट।
त तेरो के हो? तेरो क्यारेक्टर यही हो?
तेरो आफ्नो हेर्न यार, अर्कालाई भन्छेस्।
खुब राम्रो पल्टिन खोज्छस् त, खुब राम्रो पल्टिन खोज्छस् त। के हो तेरो यो?
प्रिटी ड्रामाटिक यार।
मैले राम्रो पल्टी नै पर्दैन, म जस्तो छु त्यस्तै छु बाहिर, म देखावटी
साला
प्रशान्त, चुप लाग, चुप लाग, तिमीहरू जाऊ त,
गर्दिनँ नि तिमी जस्तो। आफ्नो हेर न
मलाई देखावटी भन्छ।
जाऊ त, प्लिज प्लिज, झगडा नगर।
के हो क्या। अनि यसको पारा यार, यो यस्तो हुन्छ?
मेरो रिलेसनको बिचमा त आउने होइन, मलाई नै हात हाल्ने त।
ऊ बिचमा आइरहेछ यार, के भएको?
तर रियल हो कि फेक हो भनेर कन्फ्युज हुने क्या, किनकि मैले दानेटको डाइरेक्टरलाई नै अब इन्टरभ्यू गरेको छ अनि तपाईँहरूमा धेरैलाई थाहा नै छ होला होइन। दानेटको डाइरेक्टरले नै अब कुनै कुनै कुराहरू चाहिँ स्क्रिप्टेड हुनसक्छ यताउता भनेको थियो क्या। अब डाइरेक्टली स्क्रिप्टेड नै हो त भनेको थिएन, बट त्यस्तो यस्तो कुरा गरेको थियो क्या। तर अब चाहिँ सबै स्क्रिप्टेड चाहिँ होइन। आइसो अर्को भिडियो पनि झगडाकै भिडियो होइन, let's check it out first है त।
मेरो बारेमा किन हिजो मेरो बारेमा के के गरिस्, किन भनिस् त नि?
के रे फेरि अहिले त नबोल्ने फेरि भन्दैछु, फेरि मुख फुटालिन्छु फेरि मैले कसम भनेको।
सुन्नु न, सुन्नु। ओए सुन, ए मिडियाको अगाडि यस्तो बोल्न पाइँदैन होइन, यस्तो यस्तो बोल्न
थुतेको त फाल फोन त्यसलाई।
अरे तेरो के भन्नु छोरी, अहिले फेरि हात
पाइँदैन। सुन सुन सुन, आवेशमा आएर कुरा गर्न पाइँदैन। सुन्नु, तपाईँ ठुलो मान्छे हो।
होइन, यसलाई म यो अराजकसँग इन्टरभ्यू हुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु।
अराजक गरे मलाई अराजक।
ए झगडा नगर्नु, झगडा नगर्नु।
तिनजनालाई सम्मानको साथमा भन्न चाहन्छु, यो पत्रकार र दाजुभाइ तिनजनालाई एउटै ठुलो खाल्टा खनेर गाड्नु पर्ने थुक्क बेजतीहरू। आयो, सो let's move on होइन। अब चाहिँ मलाई ट्रोल गरेको भिडियो, यो भिडियो चाहिँ स्पेसिफिकली मलाई ट्रोल गरेको भन्नाले पनि अरू तिन चारजनालाई पनि ट्रोल गरेको रहेछ होइन। अब हेरौँ ल फर्स्ट होइन।
The biggest hater. I hate the way that you walk, the way that you talk.
So अब कन्टेन्टको नाममा अब सिट रे होइन, अब गुको इमोजी छ त्यहाँ होइन बेसिकली। अब अनि मेरो च्यानलको नाम छ होइन, मेरो सेकेन्ड च्यानलको यो च्यानलको नाम होइन। तर अभियसली अब I think अब यो मान्छेलाई अब मेरो मेन च्यानलको बारेमा थाहा छैन जस्तो छ होइन। तपाईँहरूलाई पनि थाहा छैन भने मेरो मेन च्यानल हेर्नु होला, 4L TV है। धेरै एफर्ट लगाएर, धेरै खर्च गरेर, पैसा इन्भेस्ट गरेर बवाल भिडियोहरू बनाएर हुन्छ होइन, हेर्नु होला, साथ दिनु होला। अब हुन त अब मान्छेहरूले अब मलाई हेट गर्नु त अब it's understandable होइन, किनकि अब I used to flirt with girls होइन यताउता, अनि केटीहरूलाई सेक्सुअल अडल्ट क्वेसन्स पनि सोध्थ्यो। अब कति मान्छेहरूलाई त्यो कुरा नपच्ला होइन, that's understandable होइन। अनि अब पहिला क्युपिडमा अब हल्का फुल्का अब हुन्छ नि मैले एटिट्युड देखाएको थियो होइन, त्यो पनि अब मान्छेहरूले हेट गर्नु that's understandable to है। But I honestly thought I was making good contents कसम भनेको। अब अहिले मेरो सेकेन्ड च्यानलमा पनि अब कन्टेन्टको बारेमा कुरा गर्दा चाहिँ अलिक ठिस लागेको थियो मलाई होइन। तर you know what, अब I don't take it personally होइन। So alright, that was it for today guys. You watching 4L channel right now. It's been Pravesh, it's been a pleasure. Take care guys, peace.